पूर्वका उद्योगी व्यवसायीले विद्युतमा सरकारले लगाएको भ्याट फिर्ता गर्न आग्रह गरेका छन्। विद्युत स्वदेशी उद्योग व्यवसायका लागि महत्त्वपूर्ण भएकाले यसको अधिकतम उपभोक्तालाई प्रोत्साहन गर्नुपर्ने उनीहरूको भनाइ छ। विद्युतमा भ्याट लगाउँदा उत्पादन लागत नगर्न प्रभाव र चालु पुँजीमा अतिरिक्त भार परी उद्योगहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुने भन्दै औद्योगिक क्षेत्रका लागि विद्युतमा लगाएको भ्याट फिर्ता गर्न उद्योग सङ्गठन मोरङ सरकार समक्ष अनुरोध गरेको छ। उद्योग सङ्गठन अध्यक्ष नन्द किशोर राठीले बुधबार अर्थमन्त्री स्वर्णिम वाग्लेका नाममा पत्र पठाउँदै दशौंदेखि नेपालमा विद्युत खपतलाई मूल्य अभिवृद्धि करको दायराभन्दा बाहिर राखिएकोमा आर्थिक ऐन 2083-84 मार्फत साउन 1 गतेदेखि घरायसी उपभोक्ताको 50 युनिटभन्दा माथिको खपत 5% र औद्योगिक तथा अन्य गैर सरकारी उपभोक्ताको सम्पूर्ण बिलमा 13% भ्याट लगाउने व्यवस्थाले उद्योगहरूको चालु पुँजी, नगद प्रवाह, प्रतिस्पर्धात्मक क्षमता र समग्र लगानी मैत्री वातावरणमा नै प्रभाव पर्ने भन्दै विद्युतमा भ्याट हटाउन अनुरोध गरेका छन्। विद्युतमा भ्याट लाग्ने व्यवस्था सरकारले आफैले अघि सारेको जलविद्युत खपत बढाउने, उद्योगमा विद्युतको प्रयोगलाई प्रोत्साहन गरी औद्योगिकरणलाई गति दिने नीतिसँग मेल नखाने प्रष्ट भएकाले उद्योग प्रतिष्ठानहरूको उपभोग गर्ने विद्युत महसुलमा भ्याट लाग्ने व्यवस्थालाई पुनर्विचार गर्न राठीले पत्रमार्फत आग्रह गरेका छन्। लामो समयदेखि भ्याट छुट पाउँदै आएको विद्युत सेवामा पर्याप्त परामर्श तथा प्रभाव मूल्याङ्कन बिना 13% भ्याट लागू गर्नु लगानीकर्ताले अपेक्षा गर्ने नीतिगत स्थायित्व र पूर्वानुमानमाथि प्रतिकूल प्रभाव पार्दछ। पत्रमा भनिएको छ, यसले स्वदेशी तथा विदेशी दुवै लगानीकर्तालाई प्रतिकूल सन्देश प्रवाह गर्नेछ। सरकारले आर्थिक ऐन संशोधन गर्दै शिक्षा र स्वास्थ्य सेवामा लगाएको कर समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले मन्त्री परिषदको निर्णयबारे जानकारी दिँदै उक्त कर हटाउने निर्णय भएको जानकारी दिएका छन्। यसअघि प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा फेसबुक मार्फत यस्तो कर हटाउने निर्णय सार्वजनिक गरेका थिए। आर्थिक वर्ष 2083-84 को बजेटमा घोषणा गरेको उक्त शुल्क साउन 1 गतेदेखि औपचारिक रूपमा कार्यान्वयनमा आएको थियो। शुल्क लागू भए लगत्तै जनगुनासो व्यापक बढेपछि सरकारले यसलाई हटाउनेबारे आन्तरिक छलफल थालेको थियो। त्यसै सन्दर्भमा सोमबार प्रधानमन्त्री र अर्थमन्त्रीबीच लामो समय परामर्श भएको थियो। परामर्श लगत्तै मङ्गलबार दिउँसो प्रधानमन्त्रीले सो शुल्क हटाउन कानुन प्रक्रिया थालिने घोषणा गरेको अर्थमन्त्री सचिवालयले जनाएको छ। मन्त्री परिषद बैठकमा पेश भई स्वीकृत निर्णय अनुसार आर्थिक ऐन 2083 को दफा 56 बमोजिम लगाएको शिक्षा समता शुल्क र दफा 17 बमोजिम लगाएको स्वास्थ्य समता शुल्कमा ऐनकै दफा 18 को 1 बमोजिम पूर्ण रूपमा छुट दिने मन्त्री स्तरीय निर्णय पारित भएको हो। बागलुङको निसीखोला गाउँपालिका 3 की 29 वर्षीय सुत्केरी मिना सुनारको उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लैजाँदै गर्दा मृत्यु भएको छ। सामाजिक सञ्जाल मार्फत प्राप्त जानकारी अनुसार बोहरा गाउँ स्वास्थ्य चौकीमा शिशु जन्माएपछि उनको स्वास्थ्य जटिलता देखिएको थियो। अधिकतम पेट दुख्ने समस्या भएपछि उनलाई बुर्तिबाङ अस्पताल लगेको थियो। बुर्तिबाङ अस्पतालका उपचार सम्भव नभएपछि नेपाल सेनाको हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ रेफर गरिएको थियो। तर पोखरा पुग्ने क्रममा उनको मृत्यु भएको जनाएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको छ। वाम गठन भत्किएको 24 महिनापछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फेरि नजिकिएका छन्। प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सङ्गठनमा परेको बेला ओली र प्रचण्ड नजिकिएका छन्। यसअघि दुई नेताबीच पटक पटक सहकार्य भए पनि असफल हुन सकेको थिएन। यहाँसम्म कि दुवै नेताको पहलमा एमाले र माओवादी बीच एकता गरी नेकपा गठन गरे। त्यो पनि एकता लामो समय टिक्न सकेन। 2069को संसदीय निर्वाचनपछि एमाले र माओवादीबीच दुई पटक सत्ता सहकार्य भयो। यद्यपि यो पनि लामो समय टिक्न सकेन। फेरि वाम गठन बनाउनेदेखि सत्ता सहकार्य गर्ने विषयमा ओली र प्रचण्डबीच मंगलबार दिउँसो 2 घण्टा छलफल भएको थियो। पार्टीको कार्यक्रममा जनकपुर जान लागेका प्रचण्डले ओलीसँग भेटेर प्रदेशमा संसदीय सर्वदलीय सरकार सङ्गठन गर्नुपर्ने प्रस्ताव राखेका थिए। प्रचण्डको प्रस्तावमा ओली सरकार सकारात्मक भए पनि ठोस निर्णय नभएको दुवै पक्षले दावी गरेका छन्। दक्षिण एसिया क्षेत्रीय सम्मेलनमा भाग लिन श्रीलङ्का पुगेका प्रचण्ड शनिबार स्वदेश फर्किएसँगै सर्वदलीय सङ्गठन बनाउन पहल गरेका हुन्। नेकपा प्रवक्ता प्रकाश ज्वालाले ओलीसँगको भेटमा प्रचण्डले प्रदेशमा सर्वदलीय सरकार बनाउनु पर्ने प्रस्ताव राखेका छन्। ओलीसँगको भेटमा संयोजक प्रचण्डले संविधान, गणतन्त्र पक्षधर तथा देशभक्त शक्तिसँग सहकार्य गर्ने गरी सर्वदलीय सङ्गठन बनाउने प्रस्ताव राख्नुभयो। प्रदेश सरकारमा जानेबारे हाम्रो कुनै चासो थिएन, तर काङ्ग्रेस एमाले सङ्कटमा रहेकाले चासो दिनुपर्ने वातावरण बन्यो। ज्वालाले भने, उहाँ प्रचण्डले प्रदेशमा निर्वाचित सङ्गठन दलहरूको सर्वदलीय सरकार सङ्गठनको प्रस्ताव राख्नुभयो। यस प्रस्तावमा ओलीजी पनि सकारात्मक हुनुहुन्छ। मधेसबाट फर्किएपछि काङ्ग्रेसका नेताहरूसँग पनि छलफल गर्नुहुन्छ। अहिले कुनै निर्णय भएको छैन। सुर्खेतमा फोर्स गाडी दुर्घटना हुँदा 19 जना घाइते भएका छन्, जसमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी कविन्द्र सी बोराका अनुसार बुधबार बिहान 11:45 बजे सिम्ताबाट गुल्मीतर्फ आउँदै गरेको कर्णाली प्रदेश 02001 ख 0490 नम्बरको फोर्स गुर्बाकोट नगरपालिका 4 सेराघारीमा दुर्घटना भएको हो। गाडी अनियन्त्रित भई सडकमै पल्टिएको बोराले बताएका छन्। कर्णाली प्रदेश अस्पताल गाउँपालिका सुर्खेतमा उपचार भइरहेको छ। जिल्ला सुर्खेत सिम्ता गाउँपालिका 9 बस्ने वर्ष 40को गणेश वली चोटमा टाउको अवस्था गम्भीर रहेको छ। त्यसैगरी कर्णाली केयर अस्पताल सुर्खेतमा उपचार भइरहेका जिल्ला सुर्खेत गुर्बाकोट नगरपालिका 13 बस्ने वर्ष 23की ममता पुन अवस्था सामान्य रहेको छ। त्यसैगरी ममता पुनको छोरा 5 वर्षको रियाज साई चोटमा टाउको अवस्था गम्भीर रहेको छ। त्यसैगरी माया अस्पताल सुर्खेतमा उपचार भइरहेका छन् भने जिल्ला सुर्खेत सिम्ता गाउँपालिका 9 बस्ने वर्ष 45की विष्णु माया सुनार चोट टाउकोमा लागेको छ। त्यसैगरी 10 वर्षको प्रवीण सुनार चोट टाउकोमा लागेको छ भने उहाँको अवस्था मध्यम रहेको छ। त्यसैगरी जिल्ला तनहुँ बतन बताउने वर्ष 39की भावना राई चोट टाउकोमा अवस्था गम्भीर रहेको छ। त्यसैगरी निजको छोरा 2 वर्षको प्रज्वल राई चोट ढाड अवस्था सामान्य रहेको। त्यसैगरी मेल कुना अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। त्यसैगरी जिल्ला सुर्खेत नुर्बाकोट नगरपालिका 14 बस्ने वर्ष 32की जयसरा बुढा चोट टाउकोमा र मुखमा अवस्था मध्यम रहेको छ। त्यसैगरी 60 वर्षकी भूमिका सरा खड्काको चोट लागेको छ, दायाँ खुट्टामा अवस्था मध्यम रहेको छ। निजको श्रीमान वर्ष 42को उदयराम भुजेल चोट टाउको र ढाडमा अवस्था मध्यम रहेको छ। त्यसैगरी 45 वर्षकी धनमाया भुजेल चोट बाहिरी चोट नदेखेको अवस्था मध्यम रहेको छ। जिल्ला सुर्खेत सिम्ता गाउँपालिका 9 बस्ने 32की टिका खत्री चोट दायाँ हातमा अवस्था सामान्य रहेको छ। त्यसैगरी 60 वर्षको भीम थापा सामान्य हातमा चोट लागेको छ र मध्यम अवस्था रहेको छ। त्यसैगरी 55 वर्षकी तुलसी सुनार चोट दायाँ बायाँ नर्मल रहेको छ भने जिल्ला सुर्खेत नुगाकोट नगरपालिका 14 बस्ने वर्ष 12को सक्षम बुढा चोट टाउकोमा र खुट्टामा अवस्था मध्यम रहेको छ। त्यसैगरी वार्ड नम्बर 12मा बस्ने 15 वर्षकी प्रीति गुरुङको चोट टाउकोमा अवस्था सामान्य रहेको छ। जिल्ला सुर्खेत सिम्ता गाउँपालिका 9 बस्ने वर्ष 30की शान्ता खत्री चोट शरीरको विभिन्न भागमा अवस्था मध्यम रहेको छ। त्यसैगरी जिल्ला सुर्खेत गुर्बाकोट नगरपालिका 14 वर्षको 17 वर्षकी भावना आले चोटमा हातमा सामान्य चोट लागेको छ। त्यसैगरी जिल्ला सुर्खेत सिम्ता गाउँपालिका 9 बस्ने वर्ष 30की मनिषा थापाको चोट घाँटी र दायाँ बायाँमा हातमा चोट लागेको जनाइएको छ। हवस् त आजलाई समाचार यति नै। हामीलाई लाइक एन्ड सब्सक्राइब गरिदिन नभुल्नुहोला। नमस्कार।